सबैमा सेवा। म चाहिँ सेवारो भन्न चाहन्छु, किनभने हामीले सेवारो भन्दा यसले अभिवादन पुरा गर्छ। अर्को कुरा, अब यो सेवा भन्ने शब्द चाहिँ हामीले सर्टकटमा बोल्ने हुँदाखेरि रो बिर्सेको हो। त्यसैले हामीले अब भाषा, संस्कार, संस्कृति, पहिचानको कुरा खोज्दै गर्दाखेरि यो रो, हराएको रो शब्दलाई पनि पूर्णता दिनुपर्छ भन्ने पक्षमा छु। र यसले एउटा रो मात्रै थपियो भने 3 लाख लिम्बनहरूको हामीले भावनात्मक सपोर्ट पाउनेछौँ भन्ने लाग्छ मलाई। र पुनः यहाँहरू सबैमा सेवारो। पहिलो कुरा, मलाई यो पारीबुङ सम्बन्धी मेरो विषय राख्ने मौका दिनुभयो, यसको लागि सबैमा धन्यवाद टक्राउन चाहन्छु। यो पारीबुङ शब्द किराँत थुलुङ राई समुदायबाट आएको हो। पारी भन्नाले आकाश, खुला आकाश, र बुङ भन्नाले फुल भन्ने अर्थ लाग्छ। यसको मतलब पारीबुङ भन्नाले खुला आकाशमा टाँगिएको, झुन्डाइएको झन्डा हो भन्ने अर्थ लाग्छ। र हामीले पारीबुङलाई खुला आकाशमा झुन्डाएको झन्डा मात्रै नभनेर यसको सांस्कृतिक र धार्मिक महत्त्व सहितको झन्डा हाम्रो किराँत समुदायमा शुभ कार्यमा, शुभ अवसरहरूमा यसलाई टाँगौँ र हाम्रो पहिचानलाई बलियो बनाऔँ। र अहिले हाम्रो संस्कार संस्कृति संरक्षण गर्ने जुन हामी अभियानमा लागेका छौँ र जति पनि अहिले पुनर्जागरण भएको छ, हिजो राज्य सत्ताले हाम्रो निमटन्य पार्ने कोसिस गर्यो, त्यति हुँदाहुँदै पनि हाम्रो पुर्खाहरूले, हाम्रो अग्रजहरूले हाम्रो संस्कार संस्कृति बचाएर ल्याए, उहाँहरूलाई हामीले महान सम्झिनुपर्छ। हामी पक्का भूमिपुत्र भएकै कारणले हिजो लिच्छवी कालदेखि मल्ल हुँदै अत्यन्त हिन्दू संस्कार संस्कृतिबाट अभिप्रेरित राज्य सत्ताले पनि भूमिपुत्रहरूको मुन्धुमलाई मास्न सकेन, हाम्रो पहिचान, हाम्रो भाषालाई मास्न सकेन। यस अर्थमा हामी पक्का यो देशको भूमिपुत्र हो भन्ने लाग्छ। र यो पारीबुङमा हामीले हाम्रो मुन्धुममा आधारित बिम्बहरू र रङहरू प्रयोग गरेका छौँ। यसर्थ यो पारीबुङमा जम्मा तीनवटा रङहरू छन् र छवटा बिम्बहरू छन्। यसमा सेतो रङले सहअस्तित्व र शान्तिको प्रतिनिधित्व गर्छ। हरियोले उभौली र पितृपूजकको प्रतिनिधित्व गर्छ। पहेँलोले चाहिँ उधौली र प्रकृति पूजक हामी हौँ भन्ने अर्थ दिन्छ। उधौलीमा किन पहेँलो हुनु पर्यो भन्दाखेरि सामान्यतया मङ्सिरे पूर्णिमा उधौली हुन्छ। त्यो उधौलीको समयमा कोदो, धान पाकेको हुन्छ, त्यो बेला रङ पहेँलो नै हुन्छ र भूमिलाई प्रतिनिधित्व पहेँलो रङले गर्छ। तसर्थ पहेँलो रङको अर्थ उधौली र प्रकृति पूजक हो। हरियो रङको अर्थ उभौली र पितृपूजक हो र सेतो रङको अर्थ सहअस्तित्व र शान्ति हो। किराँतीहरू अस्तित्व चाहन्छन्, शान्तिप्रिय हुन्छन् भन्ने अर्थ दिन्छ। र यसमा सुरुमा हामीले किन धनुकाँड नै राख्यौँ भन्दा हाम्रा पुर्खाहरू 10,000 वर्ष पेरिफेरी 10,000 वर्ष अगाडि कृषि युगमा प्रवेश गर्दा उनीहरूले सबैभन्दा आधुनिक हतियारको रूपमा धनुकाँड विकास गरेका हुन्, जुन कुरा मुन्दुमले पनि भनिरहेको छ। तसर्थ सबैभन्दा पहिलेको हाम्रो किराँतीहरूले विकास गरेको हतियार धनुकाँड हो। जति पनि छवटा बिम्बहरू छन् यो सेतो कलरमा राखिनुपर्छ र धनुकाँड पहेँलो पृष्ठभूमिमा सेतो रङमा हुन्छ, तिनचुला हरियो रङमा सेतो बिम्ब हुन्छ र चिन्डो पहेँलो पृष्ठभूमिमा सेतो बिम्ब हुन्छ। त्यसै गरी सिलामसाकमा हरियो पृष्ठभूमिमा सेतो बिम्ब हुन्छ र ढोल पहेँलो पृष्ठभूमिमा सेतो बिम्ब हुन्छ र झ्याम्टा हरियो पृष्ठभूमिमा सेतो बिम्ब हुन्छ। र यो अर्डरमै किन राखियो भन्दा सबैभन्दा पहिले हाम्रो पुर्खाहरूले एउटा हतियारको रूपमा विकास गरेको धनुकाँड हो। जब उनीहरूले धनुकाँड मार्फत विभिन्न किसिमका शिकारहरू गर्थे, उनीहरू कृषि युगमा प्रवेश गरे र पकाएर खाँदाखेरि हामीलाई तिनचुलाको आवश्यकता पर्यो। त्यसपछि उनीहरूले तिनचुलाको विकास गरे र तिनचुलाको विकास गरेर मात्रै भएन, त्यहाँनिर पानी सङ्कलन गर्नुपर्ने भयो। त्यो बेला उनीहरूले सबैभन्दा उपयुक्त वनस्पतिबाट प्राप्त हुने भाँडोको रूपमा चिन्डो पाए। त्यसपछि उनीहरूले चिन्डो प्रयोग गरे। त्यसपछि मान्छे जन्मिने र मर्ने क्रम त अवश्य थियो नै त्यो बेला पनि। र मान्छे किन मरिन्छ, मान्छेको आयु किन कम हुन्छ भन्दा प्रकृति र पितृहरू बेखुसी भएपछि हाम्रो आयु छोटो हुन्छ भन्ने उनीहरूको मनोविज्ञान थियो। तसर्थ विभिन्न मुन्दुमी विधिबाट मृत्युको बाटो छेक्ने क्रममा यो सिलामसाकमा प्रयोग गर्न थाले र मान्छेले बिस्तारै विकास गर्दै जाँदाखेरि विभिन्न उनीहरूले अनुभवको हिसाबमा सँगालेका मुन्दुमी ज्ञानहरू र उनीहरूले गरेका अनुभवहरूलाई सामूहिक रूपमा भन्नको लागि, सिकाउनको लागि उनीहरूले कार्यक्रमहरू आयोजना गर्दथे। त्यही बेला मुन्दुमी नाचगानहरू हुन्थ्यो, त्यो अझै पनि सिलीको रूपमा छ। र सिली मात्रै गरेर भन्दा पनि ढोल बजाएर त्यहाँ उनीहरूको समुदायलाई आउनका लागि आह्वान गर्दा र ढोल बजाएर मुन्दुमी कार्यहरू गर्दाखेरि त्यो प्रभावकारी हुने भएकोले उनीहरूले ढोलको विकास गरे। र अन्तमा जब उनीहरूको हाम्रो किराँती समुदायको पहुँच धातुमा पुग्यो, त्यसपछि उनीहरूले झ्याम्टाको विकास अन्तमा गरे। यसै हिसाबले बिम्बको क्रम पनि मिलाइएको छ। जस्तो सुरुमा धनुकाँडको विकास भयो, त्यसपछि तिनचुलाको विकास भयो, त्यसपछि चिन्डो प्रयोग गर्न थाले, त्यसपछि मृत्युको बाटो छेक्ने सिलामसाकमा, थुलुङ भाषामा यसलाई सिमुलाम रापमा भन्छौँ, यसको विकास भयो। त्यसपछि चाहिँ मुन्दुमी प्रक्रियाहरू र संस्कार संस्कृति गर्ने क्रममा ढोल र झ्याम्टाको पनि विकास भयो। र हामीले यो छवटा बिम्बहरूमा सबैभन्दा अन्तिममा विकास भएको चाहिँ झ्याम्टा हो भन्ने हाम्रो सबैको सरसल्लाहले झ्याम्टालाई अन्तिममा राखिएको हो। यस्तो छ। र यो पारीबुङलाई किन टाँग्ने त कार्यक्रम स्थलमा भन्दा दुईटा मुख्य यसको अर्थले टाँगिन्छ। एउटा चाहिँ सफल र सुरक्षित कार्यक्रम होस् भन्नको खातिर टाँगिन्छ, किनभने हाम्रो सांस्कृतिक बिम्बहरू छ त्यहाँ। अर्को कार्यक्रम स्थल सजावटको लागि यो पारीबुङ टाँगिन्छ। र पारीबुङलाई के गर्नुहुन्न भन्दा खुट्टाले टेक्नु वा नाक्नुहुन्न, माटो वा फोहोर फ्याँक्नुहुन्न, पारीबुङलाई होसियारीपूर्वक टाक्ने र उठाउने कार्य गर्नुपर्दछ। त्यसपछि यहाँनिर किराँती भाषामा, किराँत थुलुङ राई भाषामा धनुकाँडलाई लिङ हल भन्छौँ। यो शक्तिको प्रतीक हो। र तीन चुला चाहिँ पितृको वासस्थान, यसलाई किराँतीहरूको पवित्र स्थानको रूपमा पनि हामी चिन्दछौँ। र प्र्याक्टिकल्ली रूपमा हेर्ने हो भने यो खाना पकाउने स्थान हो। चिन्डो पितृ र प्रकृतिलाई पानी अर्पण गर्ने मुन्दुमी सामग्री मात्र बनेको छ अहिले। तर हिजोको दिनमा यो डे टु डे लाइफमा यसलाई आजकल वाटर बोतल भन्छौँ, त्यो बेला वाटर बोतल थिएन। पानी ओसार्ने र सञ्चय गर्ने अरू भाँडाकुँडी थिएन, त्यो बेला चिन्डो प्रयोग हुन्थ्यो। अहिले पितृ र प्रकृतिलाई पानी चढाउने त्यो पनि हाम्रो उधौली उभौली र सांस्कृतिक कार्यक्रमहरूमा गर्दछौँ। त्यसपछि ढोल, त्यसमा अर्नाको सिङ पनि थप छ यहाँ लेखमा चाहिँ। त्यसपछि झ्याम्टा, यी तीनवटा सामग्री पितृ र प्रकृतिको सम्मानमा बजाइने बजा हो र आदिमकालमा चाहिँ यसलाई सञ्चारको रूपमा पनि प्रयोग हुन्थ्यो। जस्तो ढोल बजाएर गाउँमा के हुन लागेको त्यो ढोलको तालमा मान्छेले बुझ्दथे, जम्मा हुनुपर्ने हो कि होइन, पारीबाट बैरीहरू आए उनीहरूसँग जुझ्नलाई तयार हुनुपर्ने हो कि होइन, आज भोज छ है भनेर भन्नुपर्ने हो कि, त्यो हिसाबले ढोल र झ्याम्टाको तालमा यो सञ्चारको रूपमा प्रयोग हुन्थ्यो। त्यो बेला फोन थिएन, त्यो बेला रेडियो थिएन, त्यो बेला पत्र पत्रिका थिएन, त्यो बेला ढोलको तालमा मान्छेहरूलाई सञ्चार गर्ने गर्दथे। र अर्नाको सिङ पनि त्यही नै हो, आजकल फुकिन्छ। अरू कतिपय चाहिँ किराँत समुदाय, किराँत राई समुदायमा अर्नाको सिङ प्रयोग हुन्न, तर हाम्रो चाहिँ उधौली र उभौलीमा अनिवार्य रूपमा अर्नाको सिङ चाहिन्छ। त्यो बेलाको कन्टिन्युटी हो यो। र सिलामसाकमा मृत्युको बाटो छेक्न प्रयोग गरिने सांस्कृतिक बिम्ब हो। र यसमा जुन त्यहाँ छवटा बिम्ब बाहेक फेरि अर्को एउटा बिम्ब आएको छ, त्यो हो तरबार, हामीले मुरुम्बी भन्छौँ। र हाम्रो पितृ पूजकहरू र देवा भन्छौँ, धामीहरूले, नोक्छोहरूले किन तरबार भिर्नुपर्छ भन्दाखेरि हाम्रो समुदायमा अथवा शुभ कार्यहरू अथवा अशुभ कार्यहरू गर्दै गर्दाखेरि नकारात्मक तत्त्वहरूले हामीलाई दबाउने, हाम्रो कार्यक्रमलाई असफल पार्ने चेष्टा गर्छन्। त्यो बेला त्यो नकारात्मक तत्त्वहरूलाई टाढा राख्ने अथवा दबाउनको लागि पनि त्यो एउटा सिम्बोलिक रूपमा तरबार पनि प्रयोग गरिन्छ। र यो हामीले किराँत भाषा, संस्कार, संस्कृति, पहिचान बचाउने कुरा गर्दै गर्दाखेरि धेरै ठाउँमा देखेँ मैले, हिजो पनि देखेँ, अस्ति पनि देखेँ, किनभने यो उभौलीको कार्यक्रम चलिरहेछ, सबैले ढोल र झ्याम्टा बजाइरहेछन्। मैले कता हो, तेह्रथुम कि भोजपुरमा, होइन खोटाङमा हो के अरे, हिजो एकजना राजनीतिज्ञ राईको चाहिँ शालिग प्रतिमा चाहिँ त्यसको चाहिँ प्रतिमा उद्घाटन भयो। मनबहादुर सरलाई थाहा होला सायद, त्यो हिजो भोजपुर खोटाङमा जस्तो लाग्यो, उहाँको नाम बिर्सेँ मैले। अत्यन्त चाहिँ त्यहाँ किराँती संस्कार संस्कृति पहिरन ढोल झ्याम्टा सहित उद्घाटन गरियो। तर पारीबुङ त्यहाँ भएको भए त्यसको जुन किसिमको आकर्षक अर्कै बन्थ्यो। तर त्यहाँनिर के रहेछ भन्दाखेरि तोरण टाँगिएको रहेछ। त्यो तोरण भनेको चाहिँ के हो भन्दा शिवको झन्डा हो। कुनै पनि कार्यक्रम स्थलमा कार्यक्रम सजाउनलाई मात्रै भनेर भन्छन्, तर वास्तवमा हिन्दू धर्मको देवी देवताहरूले हाम्रो कार्यक्रम सफल होस् भन्नको खातिर लगाइएको। हिजो चाहिँ भने कस्तो भने श्रीमद् भगवत पुराणहरू पढ्ने ठाउँमा, यस्तो ठाउँमा मात्रै त्यो प्रयोग हुन्थ्यो भने पछिबाट चाहिँ अन्य सर्वसाधारणले पनि यसको अर्थ नबुझेर टाक्न थालेको छ।
त यसलाई चाहिँ हामी सकेसम्म विस्थापित गरौँ, हाम्रो समुदायमा चाहिँ हाम्रै बिम्ब राखौँ भन्ने एउटा यो अभियान पनि हो। र यो सुरुमा हामीले कल्पना करिब करिब 2072 सालदेखि यसको कार्यमा हामी केही साथीहरू जुटिरहेका छौँ। सुरुमा चाहिँ हामीले सेतो पृष्ठभूमिमा धनुकाँड मात्र राखौँ भन्ने भयो, तर पछिबाट चाहिँ यो धेरै कुरा थप्दै जाने क्रममा छलफल गर्दै जाने ठाउँमा चाहिँ सबैभन्दा उधौली र उभौलीको प्रतिनिधित्व गर्ने कलर चुज गरौँ भन्ने भयो। त्यसपछि शान्ति र सहअस्तित्वको पनि चुज गरौँ भन्ने हुँदाखेरि यो तीनवटा कलर आएको हो। त्यसमा सबैभन्दा ठुलो भूमिका हाम्रो सुरज राई, किराँत राई प्राज्ञ, प्रिन्स सेवा नेपाल चाबेल उहाँको अफिस उहाँको छ। त्यसपछि किराँत राई लेखक सङ्घका पूर्व अध्यक्ष खुकसङ खुम्बुको ठुलो सल्लाह छ त्यहाँ। त्यसपछि यो अवस्थामा आइपुग्नलाई कसले योगदान गरे भनेर यो नाम यहाँ राखिएको छ। पत्रकार एवं युनिसानका अध्यक्ष मदन राई सोलुखुम्बुको हुनुहुन्छ, उहाँको योगदान छ। कम्प्युटर शिक्षक तथा समाजसेवी विनेश राईको पनि छ, उहाँ सोलुखुम्बुकै हुनुहुन्छ। त्यसपछि कम्प्युटर अधिकृत विकास राई, उहाँको पनि छ योगदान। अनि सितिमी पत्रिकाका संस्थापक पत्रकार तिलक चामलिङको पनि छ योगदान। त्यसपछि थुलुङ राई भाषाविद चन्द्रकला राईको पनि छ। त्यसपछि समाजसेवी अग्रज व्यक्तित्वहरूको, मुन्दुमी व्यक्तित्वहरूको चाहिँ सबैको यो अन्तिम निष्कर्ष 2072 सालमा सुरु गरेर हामीले 2080 सालमा यो निष्कर्षमा पुगेर अहिले चाहिँ प्रचार प्रसारको क्रममा छौँ। र धेरैले यो कुरालाई ठिक पनि भन्नुभएको छ। र एक खालिङ समुदायबाट हिजो मलाई फोन आएको थियो, त्यहाँ चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ यो सिलामसाङमा त हो, तर हाम्रो अलिकति अर्कै खालले बनाएको छौँ भन्नुभयो कि यहाँनिर कस्तो भने यस्तै यस्तै रहेछ, तर यो धागो चाहिँ नचिनिने के, त्यस्तो बनाउनु पाए हुन्थ्यो, फेरि हाम्रो त ढोल पनि हुन्न भनेर भन्नुभयो। तपाईँहरू खालिङ समुदायमा छलफल गर्नुहोस्। अब हामी अभियन्ताहरूले एउटा के पनि रणनीति अपनाउनु पर्छ भन्दा हाम्रो भाषा, संस्कार, संस्कृति बचाउनु त छँदैछ, तर त्यसपछि प्लस चाहिँ हाम्रो समुदायलाई सकेसम्म कसरी एक ठाउँमा ल्याउन सकिन्छ भन्ने पनि हुनुपर्छ। त्यो स्पोकनली अनस्पोकनली कसरी हुन्छ, त्यो साइलेन्ट रूपमा पनि हुनसक्छ र त्यो ओपन रूपमा पनि हुनसक्छ, त्यो हुनुपर्छ। सेवारो प्रयोग गरौँ। अर्को कुरा तपाईँहरू हौवा भन्नुहुन्छ, हामी स्याउ बुस्यो भन्छौँ, खालिङलाई दाक्सु भन्छ। हामी 26 भाषी 32 भाषीको त सबैको आफ्नो आफ्नो अभिवादन गर्ने त होला नि त, सबैले समेट्न सक्दैनौँ। यदि हामीले सेवा नै भन्ने हो भने थुलुङले किन सेवा भन्ने त? म थुलुङ सेवा समुदायको मान्छे हो भने हामी सेवा भन्छौँ नि। त्यस कारणले गर्दा सेवा पनि चाहिँ उचित विकल्प होइन। हामीले यो रणनीतिक रूपमा यदि हामी एकता चाहन्छौँ भने सेवारो भनौँ, सिलामसाङमा प्रयोग गरौँ, किराँत सिरिजङ्ग लिपि पनि होइन, हामी सिरिजङ्ग किराँत लिपि भनेर जाने हो अगाडि। हामी किन अलिक कमजोर जस्तो देखिन्छौँ भन्दाखेरि 6 लाख त छौँ, तर अझै पनि 26वटा भाषा जीवित छ। त्यसले चाहिँ के हो भनेदेखि हिजो एकदमै चाहिँ उहाँ बौद्धिक वर्ग नै हुनुहुन्छ, चाहिँ अभियान गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो हाम्रो त सिलामसाकमा छैन, ढोल पनि छैन, त्यसलाई हटाउँ कि के हो भन्नुभयो। यदि उहाँ चाहने हो भने त राख्ने हो नि त, अनि पो एकता हुन्छ त। हिजो एउटा वर्ग चाहिँ किराँत र याखबाट फुटेर चाम्लिङ मात्रै बन्छौँ हामी, बाइङ मात्रै बन्छौँ, खालिङ मात्रै बन्छौँ, कुलुङ मात्रै बन्छौँ भनेर गएका होइनन्। त्यसरी उनीहरू पनि बुझ्दैछन्। हामी 6 लाख राईले त केही गर्न सक्दैन यो राज्यमा उपस्थिति र बाहुनले पेलेकै चाहिँ एकजना र बाहुनको झोले भएकै छ भनेदेखि होइन, त्यो 20,000 कुलुङ गएर चाहिँ यो राज्यमा गर्ने के? जहिले पनि सीमान्तकृत भएर चाहिँ अल्पसङ्ख्यकको चाहिँ त्यो कोटा खाएर बस्ने हो त? हामी त यो देशको चाहिँ शासक हो नि त। यो देशमा त हामी यो देशको हामी मूलवासी हो नि त। हामी चाहिँ सीमान्तकृतको चाहिँ त्यो लोभमा गएको होइन साथीहरू। फुटे कति छ कुलुङले त कति 33,000 कि कति नै छ रहेछ, हाम्रो चाहिँ 42,000 जति रहेछ, अझै पनि लेख्दैछ। तर त्यसको घोर विरोध गरियो। 2078 सालको जनगणनामा थुप्रो टाइम दिइयो। त्यसकारण यो बिम्ब प्रयोग गरौँ, यसले हामीलाई एकताको सूत्रमा बाँध्छ।
अहिले 26वटा भाषा हुँदाखेरि पनि हामीलाई राई हो, मेरो चाम्लिङ भए पनि मेरो आफ्नै भाइ जस्तो लाग्छ, मेरो दाइ जस्तो लाग्छ, कुलुङ भए पनि लाग्छ। किन भन्दाखेरि चाहिँ तीन चुलो र चिन्डोले हो नि त। त्यो तीन चुलो र चिन्डो नै हटाइदिने हो भनेदेखि तपाईँ हामी त चाम्लिङ भनेको त के हो के हो, बान्त के हो के हो, थुलुङलाई भइहाल्छ नि त। यो कुरा हामीले बुझ्नु जरुरी छ र यसलाई चाहिँ हामीले अब तीन चुलोले हामी किराँतीलाई बाँधेको छ, चिन्डोले बाँधेको छ, त्यही भएर खुलाम खुला चाहिँ हाम्रो कन्यादान पनि हुन्छ। अब कन्यादान चाहिँ हाम्रो खास यो खस भाषा हो, कन्यालाई दान गरिँदैन कहिले पनि। यो जस कुरो बुझ्यो त्यो भन्न खोजेको मैले। अब यो पारीबुङले पनि 26वटा भाषालाई के अरे भाषीलाई एक ठाउँमा ल्याउने कोसिस गर्छ।
सिलाम साक्माको बारेमा सरले भन्नुभयो। यो सिलाम साक्मा चाहिँ लिम्बूको मात्रै होइन क्या, यो सबै हाम्रोमा पनि प्रयोग हुन्छ। अब यो एउटा ठ्याक्कै यसको चाम्लिङ भाषामा नाम मैले बिर्सेँ, एकजना सरले त भन्नुहुन्थ्यो तर मैले नाम बिर्सेँ, तर कतिपयले छेन छेनमा पनि भन्दो रहेछ, थुलुङ भाषामा यहाँले भनिहाल्नुभयो। र यो सिलाम साक्माको चाहिँ हाम्रो मिथक चाहिँ कस्तो छ भने यो हाम्रो पुर्खालाई शत्रुले खेद्दै लगेको छ क्या, खेद्दै लाँदा खेद्दै लाँदा हाम्रो पुर्खाहरू ओडारभित्र स्वाट्टै छिरे, छिरेपछि शत्रुहरू चाहिँ खेद्दै आउँदै थिए, त्यो पुर्खाहरू छिर्न साथै एउटा माकुरा आएर चाहिँ त्यहाँ मुखमा चाहिँ त्यो सुरुङको के अरे गुफाको मुखमा चाहिँ जालो बनाइदिए क्या। अनि त्यो शत्रुहरू आएर आए, यो गुफा लुकेछ है भनेर यसो हेर्दा त माकुराको जालोले गुफा त मुख त थुनिया छ भनेपछि माकुराको जालो त भत्किएको हुनुपर्ने, उनीहरू छिर्या त, त्यसो यो माकुराको जालो जस्ता तस्तै छ, यिनीहरू छिर्या छैन, उनीहरू खेद्दै गए। अनि हाम्रो पुर्खाहरू चाहिँ पछि स्वाट्टै निक्लिएर चाहिँ बचेको हुनाले यो चाहिँ मृत्युको मुखबाट छेकेको त्यो माकुराले, त्यो माकुरा जालोको प्रतीकको रूपमा यस्तो बनाउने, खड्गो काट्दा प्रयोग गर्ने, विभिन्न ठाउँ प्रयोग गर्ने यो चाहिँ एउटा चलन छ। अब सिलाङ साकमा लिम्बूहरूले भने पनि हाम्रोमा के मैले बिर्सेँ त्यो हाम्रो एकजना सरले भन्नुभएको त्यो नाम चाहिँ, तर कसैले छेन छेनमा पनि भन्दो रहेछ। त्यो हुनाले यो सिलाङ साकमा सबैको नै प्रतीक हो। अर्को यो पारीबुङलाई चाहिँ अब मेरो चाहिँ भनाइ अब यो ठिक छ एकदम होइन, ठिक छ मेरो विचारमा, हाम्रो भाइले भनेको यताको उता उताको यताको कुरा भइगयो। तर यो अहिले प्रारम्भिक चरण हुनाले यस्तो मेरो चाहिँ त्यो हाम्रो बुद्धिस्टहरूको जुन ऊ बनाएको छ नि उनीहरूको के भन्छ त्यो लुङदर भन्छ के भन्छ, त्यो मोडेलमै यसको मेटेरियल र छापहरू चाहिँ बनाउँदाखेरि र त्यो चाहिँ मास प्रोडक्सन के गरियो भने अब हामी यहाँ छौँ त घरवाला, हामी नै यहाँ 10-12 जना 20 जना 100 जना छौँ, घर घरमा उनीहरूको जस्तै टट्ट खडा गरेर टाग्न पाता यो जताततै चाहिँ नि छक्क देखिन्थ्यो होइन। त्यसरी त्यो उनीहरूको त अब मेटेरियल एकदम सस्तो मेटेरियल हुन्छ, छापेको हुन्छ, त्यो ढङ्गले मास प्रोडक्सन अब हामीले गर्नु पनि पर्दैन क्या, त्यहाँ हामीले चलाउने भनेपछि यो बनाउनेहरूले बनाइहाल्छ र उनीहरूले बेच्न राखिहाल्छ, हामीले खालि डिजाइन दिएर यस्तो हाम्रो प्रोग्राममा चाहिन्छ भनेपछि उनीहरूले बनाएर राख्छ, हामीले किन्ने मात्रै हुन्छ। त्यो ढङ्गले एउटा चाहिँ त्यो क्वालिटीको त्यो किसिमको मास प्रोडक्सनतिर जानुपर्छ होला। अर्को चाहिँ अब यसमा यो अब यसमा चाहिँ हामीले चाहिँ कम्तीमा पनि एउटा मन्त्र के सेवारो पारुहाङ सेवारो सुम्निमा, आम रूपमा हामीले पारुहाङ सुम्निमा मानिरहेको र सेवारो भनेको हुनाले त्यो ढङ्गले यसमा लुङदरमा हाम्रो के अरे यो पारीबुङमा पनि माथि या तल त्यस्तो लेख्न पाए एउटा मन्त्र पनि आउँथ्यो, त्यो फरफराउन त्यो मन्त्रको चाहिँ वेबले एउटा हाम्रो चाहिँ ऊ हुन्थ्यो होला। या हाम्रो किराँत सिर्जङ्गा लिपिमा चाहिँ सेवारो पारुहाङ सेवारो सुम्निमा अथवा सेवारो सुम्निमा सेवारो पारुहाङ लेखेर माथिल्लो अथवा तल कहाँ हुन्छ त्यस्तो गर्नु पाए हुन्थ्यो कि भन्ने एउटा सल्लाह। अर्को चाहिँ यो हाम्रो पारीबुङ भइगयो, त्योदेखि बाहेक पनि हामीले चाहिँ हाम्रो जस्तै घरमा यत्रै जस्तो झन्डा, हामीले झन्डा प्रत्येक घरमा राख्न सक्छौँ क्या झन्डा, र त्यहाँ चाहिँ विशेषत्व कसको त होइन, त्यहाँ चाहिँ अब हाम्रो चाम्लिङहरूले गर्छ माछाकोमाको एउटा प्रतीक बनाएर त्यो झन्डा राख्ने कि सेतोमा, अनि त्यहाँ माछाकोमा सम्बन्धित सबै चिजहरू रिसिया जति हुन्छ नि चट्ट लेखिदिने, अथवा चाहिँ सुम्निमा सम्बन्धी बनाउने कि अथवा चाहिँ रक्षाकुप्पा सम्बन्धी बनाउने अथवा के सम्बन्धी बनाउने, इभन यलम्बरको बारेमा यलम्बरको आकृति बनाएर सबै यलम्बरको बारेमा रिसियाहरू लेख्ने कि त्यो ढङ्गको योदेखि अन टप अफ that त्यस्तो पनि हामीले गर्नुपर्छ होला। मन्दिरमा, मठमा, माङहिममा, घरमा त्यस्तो गर्न सकियो। अर्को मैले भनेको चाहिँ अब जस्तै सरले भाषा भन्नुभयो, लिम्बू समुदायको भाषा चाहिँ एउटै भएर उहाँहरू युनाइटेड भयो भन्नुभयो। वास्तवमा हाम्रो राईहरूको भाषा 12वटा भन्दा होइन भन्ने छ। जस्तै दुङमाली भाषा अस्तिसम्म बान्ता भाषै थियो, अब दुङमाली बनायो। अब हाम्रो चाम्लिङ भाषा पनि एउटै, अब बिस्तारै म नाम्बोहाङ भाषा बनाउन सक्छु, किन हाम्रो क्षेत्रको भाषा अलिक फरक छ। हाम्रो बुङ्गाले बोल्ने टटमम गर्छ, हामी तत गर्छौँ, अझै फरक छ, उनीहरू गर्छ, त्यस्तो बनाउँछ। त्यसरी हाम्रो भाषिकाहरू हो यो वास्तवमा। त्यो हाम्रो पनि 12वटा भन्दा हाम्रो तारामणि सरहरूको 12वटा 15वटा भन्ने छ, 12वटा भाषा। र त्यो चाहिँ कतिपय चाहिँ भाषिकाको तहमा छ। लिम्बूको पनि वास्तव छवटा कम्ती भाषा छ, पान्थरे छथरे, कतिपय बान्तासँग नजिक छ। लिम्बू लिम्बूको भन्दा बान्ता र लिम्बू मजाले बोल्न सक्ने छ। त्यसर्थ त्यो हामीले पनि जस्तै त्यो प्रोफेसर त्यो जर्ज भान्ड्रेमले भन्दै थियो क्या, लिम्बूले चाहिँ फरक फरक भाषा हो नि, एउटै लिम्बू भाषा भनेर भए, राईको चाहिँ एउटै भाषा जस्तो छ, उनीहरू चाहिँ फरक फरक भाषा भनेर गए। भाषा उनीहरूको दुङमाली बान्त यो कोही कोही चाहिँ नि एउटै भाषा, तर उनीहरू त्यो भाषिका जस्तोलाई नि भाषा भनेर गएर उनीहरूको अनेकता भएको भन्ने छ एउटा। अर्को हाम्रो चाहिँ 6 लाख 13 करोड भए पनि त्यो कुलुङ थुलुङ चाम्लिङ जोड्दाखेरि झन्डै 8 लाखको हाराहारीमा हाम्रो जनसङ्ख्या हो। अर्को मैले लास्टमा भन्ने चाहिँ हिन्दूको हाम्रो भाइले भनेकोमा पनि अलिकति रिस्पोन्स गर्नु पर्यो। उहाँको भनाइको आशय चाहिँ हामीले किराँतीहरूले सिर्जना गर्ने, हिन्दूहरूले अतिक्रमण गर्दै हिन्दूकृत गर्ने, अथवा जसले भनौँ आर्य भनौँ अथवा चुचेहरू भनौँ, जस्तै पशुपति स्थापना किराँतहरूले गर्ने, अहिले उनीहरूले कब्जा गर्ने र त्यहाँ चाहिँ किराँतहरू प्रवेश निषेध गरेको छ। वास्तवमा त लाज पचाएर त्यहाँ छिर्दैछौँ त, तर गैर हिन्दूलाई प्रवेश निषेध गरेको छ नि, हामी त गैर हिन्दू प्रवेश निषेध हो नि, तर हामी लाजै पचाएर छिर्छौँ। त्यसमा म त्यो बुझेपछि म छिरेकै छैन त्यहाँ। हाम्रो पुर्खाले स्थापना गरेको ठाउँ, तर अहिले हामीलाई प्रवेश निषेध छ। अब त्यो धन्न हलेसीमा पनि कथुर र मथुर भन्ने किराँती नै पुजारी थियो त्यहाँ अस्ति भर्खरसम्म, त्यो रामेछापबाट त्यो गिरी के गिरी भन्ने नल्याइन्जेलसम्म कथुर र मथुर भन्ने किराँती पुजारी थियो। र त्यो गैरी गुठको चाहिँ नि बागमारा राईले त्यो फेरि पुनर्पत्ता लाएर त्यो सेनको कालमा त्यहाँ महादेव थान बनाएको, त्यो राईहरूले बनाएको सेनको पाला, त्यहाँ त त्यति बेला त सेनको पालामा त बाहुनहरू भन्ने नै प्रवेश एकदम कम थियो, अन्य जातिकै पुजारी कम थियो, बाहुनले पूजा गर्न मिलेन। यसरी हाम्रो धरोहरहरूलाई चाहिँ उनीहरूले चाहिँ नि कब्जा गर्ने र चाहिँ उनीहरूको बनाउने। र हिन्दू शब्दको जुन कुरा गर्नुभयो, हिन्दू भने चाहिँ सिन्धु हो क्या, सिन्धु घाटीको सभ्यतावालाहरू नै सिन्धु हुन् र त्यो हिन्दू हुन्। पछि हिन्दू चाहिँ उनीहरू अब हामीले चुच्चेहरूलाई हिन्दू भन्छौँ, तर सिन्धु घाटीको सभ्यतामा जो जो थियो त्यो त विशेष त सब त द्रविड थियो, किराँतको पनि केही न केही त स्टेक थियो होइन, किनभने त्यहाँको डिएनए टेस्टबाट भेटिएको चाहिँ द्रविडियन र चाहिँ इस्ट एसियन स्टकहरू त्यहाँ भेटिया छ। इस्ट एसियन स्टकमा हामी पनि पर्छौँ, द्रविड, इस्ट एसियन र तपाईँको इरानियन किसिमको चाहिँ नै त्यहाँ भेटिएको हुनाले र त्यो विशेषतः द्रविडियन सिभिलाइजेसन र तिनीहरूलाई नै हिन्दू, सिन्धुलाई हिन्दू भन्दै हिन्दू भएको पछि हिन्दू भने चाहिँ अब यता के त हाम्रो ऊ हो, तर अब यो खोसेरै लगिसकेको हिन्दूमा हामीले क्लेम गर्ने कि नगर्ने भन्ने चाहिँ अब डाक्टर स्वामी प्रपन्नाचार्यको चाहिँ हामी हिन्दू भन्नुको तर्कहरू त्यस्ता त्यस्तै खालकाहरू हुन्, तर त्यो चाहिँ आफ्नो ठाउँमा छ। त्यसो हुनाले यो चाहिँ बडो राम्रो काम छ सरले यो गर्नुभएको। म पनि चाहिँ नि त्यो यस्तो चाहिँ हाम्रो पनि भएदेखि हामीले झल्ल र कार्यक्रम गर्दा गर्नु पर्थ्यो भन्ने लागेको थियो।
अब सुरुमा यहाँ सरको जुन कुरा भन्नुभयो नि, सुरुमा चिन्डो होला भन्नुभयो नि, तपाईँको तर्क सही छ, तर सुरुमा चाहिँ शक्तिशाली बिम्ब राख्ने हो कि भन्ने हिसाबले यो राखेको हौँ हामीले। जस्तो हिन्दूको कुरा भयो नि, हिन्दूमा बेसिकल्ली छवटा देवताहरू हुन्छन्, ब्रह्मा, विष्णु र महेश्वर। महेश्वर भनेको नै शिव हो, महेश्वर भनेको नै शङ्कर हो, ब्रह्मा भनेको क्रिएटर हो, ब्रह्माको फिमेल फर्म चाहिँ सरस्वती हो र विष्णु भनेको प्रोटेक्टर हो, उसको फिमेल फर्म भनेको लक्ष्मी, र शिव भनेको डिस्ट्रोयर हो, उसको फिमेल फर्म भनेको काली। र यो छवटा शक्तिशाली देवता र देवीहरूको उपग्रुपहरू, उपशक्तिहरू नै 33 करोड, 33 कोटी भन्छ, 33 करोड देवी देवता हुन्। त्यसको मतलब चाहिँ हिन्दू फिलोसफी अनुसार चाहिँ प्रत्येक ढुङ्गा, प्रत्येक माटो, प्रत्येक बिरुवा, प्रत्येक जीव, प्रत्येक कीट पतङ्गमा चाहिँ त्यहाँनिर आत्मा छ र त्यो आत्मालाई चाहिँ परात्माले सञ्चालन गरिरहेको छ। त्यो परात्मा भनेको के हो भने 33 कोटी हुन् भन्ने हो अर्थ चाहिँ। तर यदि क्रिएटर छैन भने प्रोटेक्टरको काम छैन। प्रोटेक्टर छैन, क्रिएटर र प्रोटेक्टर त भयो, किन डिस्ट्रोय गर्नु पर्यो त, मार्नु किन पर्यो? तर शिवले मारिदिन्छ। अनि सबैभन्दा मान्छे शिवकै पछि दौडिन्छ कि। तपाईँ हेर्नुहोस्, यहाँ पनि शिव मन्दिर छ, त्यहाँ पनि शिव मन्दिर छ, उता पनि शिव मन्दिर छ। सबैभन्दा त क्रिएटर र प्रोटेक्टरलाई भन्नाले अब ब्रह्मा र विष्णुलाई मान्नुपर्ने होला नि त, किन तिनीहरूको कम छ? मान्छे शक्तिको पछि दौडिन्छ। त्यसको मतलब प्रचण्ड प्रधानमन्त्रीबाट तल झरोस् त, भोलिदेखि मान्छेले धाउनै छोडिहाल्छ। त्यही भएर राज्य सत्तामा जानलाई नेताले बल गर्छन् नि, कुरो त्यही हो। त्यसकारण हाम्रो बिम्ब पनि यो धनुकाँड चाहिँ शक्तिशाली भएकोले शक्तिशाली बिम्ब अगाडि राखौँ भन्ने छलफल भएर यो राखिएको। यो विषय छलफलको विषय त बन्न सक्छ हगि। अब हामीले यो बृहत्तर रूपमा चाहिँ छलफल गरौँ। यदि सबैको चाहिँ यसमा एग्री छ भनेदेखि यसले प्रमोट गर्ने तरिका अनि इकोनोमी तरिकाले कसरी प्रिन्ट गर्न सकिन्छ, ती कुराहरू हामीले सोच्ने हो। अनि अहिलेसम्म त समाजले यो एक्सेप्ट पूर्ण रूपमा गरेको जस्तो त छैन नि त। यो अहिले पनि एउटा छलफलकै विषयमा छ। त्यसपछि यहाँको दोस्रो कुरा यतापट्टिको सानो र ठुलो भन्ने कुरा हो नि, यो त सबै कम्प्युटरको खेल हो। तपाईँहरू को को चाहिँ टेक्निसियन हुनुहुन्छ, हाम्रो नाकीमा चिन्ने हुनुहुन्छ होइन। यसलाई चाहिँ कसरी चाहिँ आजकलको मान्छेले एउटै कपडालाई विभिन्न मोडलमा किन सिलाउँछन् त? त्यसको मतलब एट्र्याक्सन पनि हुनुपर्छ, लगाउने कपडामा पनि हाम्रो बिम्बहरू पनि हुनुपर्छ। अनि त्यस कारणले गर्दा यो कुरा यो छलफल भएपछि यो हामीले गर्दा हुन्छ। एउटा कुरो मानबहादुर सरको कुरा चाहिँ मलाई एकदम चित्त बुझ्यो। यसमा केही मन्त्र पनि राखौँ, जस्तो सेवारो सुम्निमा, सेवारो पारीबुङ, सेवारो चिनीमा, यति तिनवटा मात्रै राख्दा पनि भयो। त्यसो गर्दा हाम्रो मन्त्र पनि गयो। अर्को कुरा जुन सेवारोको विकास पनि भयो यहीँबाट, त्यो कुरा राख्न सकिन्छ। बल्ल आज चिजहरू आउँदै आयो नि त। मान्छेले वेद लेख्दाखेरि त एउटा ऋषिले कल्पना गर्यो, तर विभिन्न ऋषिहरूको सम्मेलन त कति भयो भयो नि त, अनि नै त्यसलाई फाइनलाइज गरे। मान्छेले लेखेको नि त, उनीहरूले देउताले ठ्याक्कै यहाँ भुइँमा खसाइदियो, त्यो चाहिँ ऋषिले पढ्यो, देउता र किन ऋषि बात गर्न सक्छन्, देउताले पठाएको यहाँ पढ्न सक्यो भन्छ नि, त्यो सबै कुरा गलत हुन्। अनि त्यसकारण ती कुराहरू हामी राख्न सक्छौँ। र अर्को कुरा बुद्धिस्टहरूको त्यो प्रेयर फ्ल्याग्समा लुङदरमा त्यहाँ मन्त्रहरू लेखिएका हुन्छन्। अनि उनीहरूको फिलोसफी पनि के छ भनेदेखि जब त्यो हावामा चाहिँ यसरी फरफराउँछ नि, त्यो मन्त्र चाहिँ हावाको माध्यमबाट यो विश्वमा फैलिन्छ भन्ने नै हो कि। हामी पनि त्यो कन्सेप्टमा जान सक्छौँ। अर्को कुरा यहाँले जुन हामीले हिन्दू छोड्नुहुन्न भन्नुभयो नि, हिन्दू किन नछोड्ने त? हिन्दू त एउटा सभ्यता हो। हेर्नुहोस्, हिन्दूको उनीसँग भएको चिजलाई हामीले पढ्ने हो, लिने हो होइन। हामी त सह अस्तित्व चाहने मान्छेले क्रिस्चियन पनि welcome गर्छौँ, मुस्लिम पनि welcome गर्छौँ, हिन्दू पनि welcome गर्छौँ, मुस्लिम पनि welcome गर्छौँ। अहिले चुच्चेप्रति हाम्रो रिस किन हो भन्दाखेरि चाहिँ राज्य सत्तामा उनीहरू बसेर हामीलाई डोमिनेट गर्ने, उनीहरूको लागि चाहिँ एउटा सानो शिव मन्दिर चाहिँ बनिहाल्छ। हेर्नुहोस् है, प्लान हुँदैन, बनिहाल्छ, करोडौँ रुपियाँ पैसा ल्याउँछ, 2 करोड ल्यायो भने 1 करोड गोजीमा, 1 करोडको शिव मन्दिर बनाउँछ। हामीलाई चाहिँ लौ न हाम्रो साकेला थान घेरिदिनु पर्यो भन्दाखेरि पनि पैसा पाउँदैन। मैले भन्न खोजेको चाहिँ हामी प्रष्ट छौँ। आकाश भैरव यलम्बरको टाउकै हो, त्यो हाम्रो पशुपतिनाथ साकेला थान नै हो। त्यो साकेला थान भएकैले गर्दाखेरि माथि किरातेश्वर त्यो हटाउन सकेनन्। त्यो बिस्तारै बिस्तारै हाम्रो पहुँच पुग्यो भने त हुन्छ नि त। काले राई सम्मान गर्ने सन्दर्भमा हामी गएर ढोल ज्याम्टो बजायौँ त, त्यहाँ गएर चाहिँ त्यही अब उसको गाईकै चाहिँ छालाको चाहिँ ढोल गएर बजायौँ त्यहाँ। अब त्यसकारण राज्यको मूलधारमा पुग्ने, यो बाहुनहरूको दबदबाबाट हट्ने, अनि नेपाली सेना बनाउनुपर्छ। नेपालमा नेपाली सेना छैन। यसको पहिलो कुरा चाहिँ अब हामीसँग बन्दुक पनि छैन, गएर मुट्का मुट्की हान्यो भने सबैभन्दा पहिले हाम्रै मान्छेले हामीले मुड्का हानिहाल्छ, बाहुनले हान्नु पर्दैन त, राईले नै राईलाई सिद्ध्याउने हो। त्यो सन्दर्भमा अहिले गोरेटो खन्नेमा चाहिँ यो भाषा, संस्कार, संस्कृति त्यो चाहिन्छ भने फेरि पछिसम्म त्यो हाम्रो पुर्ख्यौली लिगेसी पनि हो, त्यो हाम्रो पुर्ख्यौली इतिहास पनि हो, त्यसले बचाउनु पनि पर्छ। र अन्तत यसको गन्तव्य भनेको राज्य सत्तामा हामी पनि पुग्नुपर्छ, राज्यको मूलधारामा पुग्नुपर्छ। जब त्यहाँ पुग्छौँ त्यसपछि चाहिँ यो हाम्रो अभियानले स्थायित्व पाउँछ। साकेला थान बनाउनुको लागि चाहिँ लौ न त्यहाँ हामीलाई 5 लाख रुपियाँ दिनु परेन भन्दाखेरि हामी जस्तै मान्छे चाहिँ सत्तामा अथवा कर्मचारी ब्युरोक्रेसीमा निर्णय गर्ने ठाउँमा पुग्यो भने त तलबाट हामी पर्खाइँदै पर्खाइँदैनौँ नि, ऊ तलबाट निवेदन आएछ, पहिले हामीले लेखन यहाँ ठिक गरिराख्छौँ, यो मितिमा भन्यो, ठेलिहाल्छ नि। तर त्यो ठाउँमा नपुगेसम्म चाहिँ त्यही फेसबुकमा कराए जस्तो मात्रै हो। अस्ति ज्ञानेन्द्र शाह आउँदाखेरि यो पाटनमा चाहिँ नेवारहरू करायो नि, हाम्रो आजु हो, हाम्रो आजु हो, यो देशमा चाहिँदैन, ऊ भोलि राजदरबार नारायण हिटीमा छिरिहाल्छ भन्थ्यो नि। कराएर भयो त त्यो बिचै त्यो पाटनको दुई चारजना कराएर हुन्छ, त्यस्तो मात्रै हुन्छ हाम्रो अभियान। त्यसकारण हामी जग बसाउँदैछौँ। जग बसाउनुको लागि त्यही नै हो, हामी राई भएर जानुपर्छ, बिस्तारै बिस्तारै हाम्रो भाषा पनि एक भएर लानुपर्छ, यो बिम्बहरू सामूहिक हुँदै जानुपर्छ। तिन चुलो छ, चिन्डो छ, अनि हामीले यसको रिजल्ट नपाए पनि हाम्रो भावी पुस्ताले पाउने गोरेटो चाहिँ हामीले खनिराख्नुपर्छ भन्ने लाग्छ। छलफल अत्यन्त मिठो भयो। अब हाम्रो यहाँहरूसँग त हाम्रो त्यति अब इन्टरेक्सन त्यति भएको छैन, तर मानबहादुर सरसँग चाहिँ मेरो पहिलेदेखि नै चिनाजाना पनि हो, इन्टरेक्सन पनि भएको। तपाईँको पोस्ट म पढिरहन्छु र तपाईँ भोलिको सम्भावना, हाम्रो राजनेता, हाम्रो लिडर हुने सम्भावना तपाईँले बोक्नु भएको छ। इन्जिनियर जस्तो त्यत्रो ठुलो तपाईँको अवसरलाई छोडेर यता हाम्रो समुदायको लागि काम गरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ। तपाईँबाट चाहिँ पक्का चाहिँ अनुसन्धान बेसमा हाम्रो किराँती समुदायको डेटाहरू आउनुपर्छ, लेख रचनाहरू आउनुपर्छ, बुक प्रकाशन हुनुपर्छ भन्नेमा मेरो चाहिँ एकदम शुभकामना, अपेक्षा पनि छ।
अन्तत हामीले सत्ताकै लागि हो। सत्ता भनेको मेरो, म पर्सनली कुरा गर्दाखेरि मेरो शरीर चाहिँ प्रकृति हो, मेरो सत्ता भनेको आत्मा हो, जसलाई हामी मुन्दुममा सातो भन्छौँ हामी चाम्लिङहरूले। अब मेरो सातो अथवा मेरो मस्तिष्क, मेरो सत्ता चाहिँ मेरो बडीलाई गाइड गर्ने, उसले निर्देशन दिने। अब रह्यो यही प्र्याक्टिकलिजम हाम्रो किराँत समाजमा, हाम्रो सत्ता, हामीभित्रको सातो, हामीभित्रको बुद्धि विवेक त्यो हामीमा कति छ भन्ने हो। त्यो चाहिँ हामीले खनिनुपर्ने, उधिनुपर्ने, निकाल्नुपर्ने बेलामा है। तपाईँले जसरी ल्याउनुभयो त्यसमा म पनि एग्री है, तर मलाई लागेको चाहिँ हाम्रो धेरैभन्दा धेरै चिजहरू विकास हामीले गरिदिएको हो। घर बनाउने काम हामीले गर्छौँ, अनि घरमा ढोका पनि लाउँछौँ, अनि तालचा पनि बजारबाट किनेर ल्याउँछौँ, तालचा हालेर चाबी चाहिँ ला त बसै भनेर हामी चाहिँ गएर आँगनमा गएर सुत्छौँ के। हाम्रो किराँती समाज चाहिँ यो हो, मैले देखेको, मैले विश्लेषण गर्दा। किनभने जति पनि नेपाल यहाँको चाहिँ अहिले बाङदेलले आएर अध्ययन गरिदिएपछि आर्टको त्यो आर्टिफ्याक्टहरू छ, मूर्तिहरू छ, उहाँले काल निर्धारण गरिदियो, सक्यो। त्योभन्दा पछाडि कुनैले आर्ट पनि गरेन है, कुनैले आर्ट पनि गरेन, त्यो काल निर्धारण गर्नु पनि आर्ट गरेन। किराँतीहरू त मूर्ति पुज्दै पुज्दैन भन्छ, अहिले पनि त्यो मूर्ति होइन भन्दै हिँड्छ। ठिक छ, उनीहरूको लागि कहिलेसम्म त्यो कालो ठाउँमा जान्छ, ठिक छ। तपाईँले भन्नु खोजेको कुराहरूमा मलाई अब लाग्छु है। तपाईँले सुन्नु भएको होला उमा र महेश। तपाईँले सुन्नीमा माग्छु भने सु चाहिँ काटिदिएर उसले उमा बनायो नि त, पारुहरूलाई त उसले त महेश बनाइदियो नि त। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? त्यसको लिपिहरू गएर हेर्नु कि अहिले पनि म त उहाँले गएर हेर्नु भने आदि सरो पढ्नुहुन्छ, त्यसको अर्थ आउनु सक्नुहुन्न। मैले हाम्रो बुङ्गालाई लगेर देखाएँ होइन, यो त हाम्रो मिल्छ भनेर तपाईँ जानु होला त्यहाँ चामुण्डाको मुनिबाट त्यहाँ छ, त्यो फर्स्ट सेन्चुरीको भनेर चाहिँ त्यहाँ भनेको छ। अब फर्स्ट सेन्चुरीमा के जयवर्मा आएर गऱ्यो होला त? त्यो उमा महेश्वरको मूर्तिहरू त्यो जति पनि छ फर्स्ट सेन्चुरीकोहरू एकदमै सोलो डोलो आकारको, तल पनि ठुलो बाला र कल्ली लागेको छ। त्यो लिच्छवीले कहाँबाट ल्याएर राखेको उमा र महेश?
अब रह्यो यता हिन्दूको जाउँ, पाशुपात सम्प्रदाय भन्ने चार वेदभन्दा इतरको भन्छ, हिन्दूहरूले मान्दैन पाशुपात सम्प्रदाय, त्यो चार वेदभन्दा फरकको भन्छ। अहिले पनि तपाईँले हेर्नु चार वेद यहाँ पशुपत सम्प्रदाय भन्ने दुईटाले पशुपति के अरे यो पशुपत सम्प्रदाय दुईटा सम्प्रदाय मिलेर बनेको छ। अहिले तपाईँले हेर्नुभएको लकुलेशको मूर्तिहरूमा हरेकले चिन्डो बोकेको हुन्छ, त्यो चिन्डो इभन अहिले भर्खर राणा शासनको बनाएको त्यो लकुलेशको मूर्तिहरूमा पनि त्यो चिन्डो छ। अहिले तपाईँहरूले चाहिँ चिन्डो देखाएर चाहिँ हाम्रो किराँत भनेर कसरी दाबी गर्नुहुन्छ ल भन्नु त? अहिले भर्खर पो हामीलाई त आयो त हाम्रो सांस्कृतिक चेतना त, त्यसको ज्वलन्त त्यसको छापहरू त सबै हामीले त हिजो पुरानो किराँतदेखिको अहिलेसम्म त्यसको छापहरू हेर्दै जाँदा कसले अभ्यास गर्दै जाँदा भने त हामीले एउटा पनि भेटेको हुँदैन। हिजो अस्तिदेखिको हामीले चाहिँ त्यो के गराउँछौँ, फाइबरको मूर्ति बनाउन जाने, अनि यो चाहिँ हाम्रो भन्ने जाँड खाने। अहिले गएर तपाईँले साकेला हेर्नु न, त्यहाँ स्टल हेर्नु न, हामी कराएर चाहिँ त्यहाँ चाहिँ पशुपतिमा लास जलायो भन्छौँ, हामी त टुडी खेलै जलाउँछौँ, त्यो पनि मासुको सुँगुरको मासुले गर्दा। त्यो कहीँ गएर सांस्कृतिक अभ्यास देखिन्छ त्यहाँ? ए साकेला भन्ने छ, उफ्रिया छ उफ्रिया छ हरेक। अहिले हामीसँग त्यत्रो सांस्कृतिक अभ्यास गरिराख्दाखेरि हामीसँग एउटा साबुन फ्याक्ट्री छ। अनि तपाईँ सत्ताको कुरा गर्नुहुन्छ, हामी सत्ताको कुरा गर्छौँ, हामी चाहिँ प्र्याक्टिकल बेसमा जाउँ न त। हामीसँग रोजगारै छैन, उत्पादनै छैन, अब भएको हामीले खपत गर्नुपर्ने धरानबाट सुँगुर ल्याएर यहाँनिर बेच्नुपर्ने, गाउँबाट ल्याएर बेच्नुपर्ने, अनि सत्ताको कुरा गर्ने। सत्ता कब्जा गर्नुको लागि अहिले माओवादीकै कुरा गरौँ होइन, उनीहरू कसरी आइपुग्यो होला तपाईँले भन्नु न। राजाको श्रीमान र श्रीमती भेट्ने डेट कसले दियो? राजपुरोहितले दियो होइन। त्यतिको हैसियत त कसले बनाएको थियो? काले राईले बनाएको थियो होइन। त्यसलाई किन लग्यो त भन्दाखेरि त उनीहरूले त पाउन सत्ता उनीहरूले चाहिँ अब ल्याउँदै थियो र त्यो बेलामा उसले ब्रेक गर्छ भनेर उसले त निकालेर लगेर चाहिँ उसलाई पशुपतिमा लगेर चन्द्रेश्वर सत्तामा राखेको हो कि। अनि यो कुरा चाहिँ हामी कहिले बुझ्ने? हामी त राजपुरोहित हुनु पर्यो कि राजपुरोहित। अनि त्यो पुरोहितै गर्नु सकेर चाहिँ राजालाई सुत्ने कहिले, उठ्ने कहिले, कुन दिशा प्रयोग गर्ने भनेर सबै कुरा उता इतिवृत्ति सबै कुराको जान्ने हो कि राजाकोदेखि। अब कसलाई भेट्ने, कुन चाहिँ परराष्ट्र मन्त्रालयको चाहिँ कसलाई बोलाउने हो कि कुन चाहिँ हाम्रो चाहिँ के अरे बाहिरको राजदूतलाई बोलाउने होइन, सबै कुरालाई उसलाई थाहा भएपछि अनि जब देश चलाउनु उसलाई कुन ठुलो कुरा, प्रचण्डको कुरा गरेर भयो हामी मस्तिष्कै होइन, खालि खुट्टा भयो पुच्छर भयो के। अनि तपाईँ अहिले भनेको कुरा म एग्री गर्छु कि हामी सत्ता पुर्याउने होइन, तर हामीले हाम्रो अभ्यासहरू अहिले जुन हुँदैन छ नि यो हाम्रो भनेर दाबी गर्दाखेरि तपाईँले त्यत्तिकै जानु भने पाउनुहुन्न कि। मैले त्यो लकुलिसको मूर्तिहरू तपाईँले अहिले देखेको पशुपतितिर त्यो चारैतिर छ चिन्डो पक्रेको, इभन भित्र पनि छ छत्रेश्वर भनेर राखेको छ, तपाईँले पनि हेर्नु होला गएर, छत्रेश्वर भन्ने छ।
छ मैले हेरेको छु।
त्यो छत्रेश्वर किन भन्ने होला?
सुङ्गुवा बाना
यति कामुक छ कि त्यो कामुक त्यो त्यसको लिङ्गकै त्यो भाग देखाउँछ कि उर्ध्वगमन भनेर उनीहरूले भनेको छ। त्यो र ठ्याक्क तल के छ विरूपाक्षको मूर्तिमा त्यही छ क्या, सेम छ।
पादिङे कि के भन्ने पादुङ
अनि त्यो सबै त्यो त त्यो के छ भने हरेक अहिलेसम्म पनि तपाईँले मल्लकालभन्दा अगाडिको मूर्तिहरू सबै हेर्नु न, मङ्गोलियन इभन मङ्गकालको मङ्गोलियन मूर्तिहरू छ। अनि लिङ्पाको मूर्तिहरू, नासुचेको मूर्तिहरू कुन चाहिँ छ भन्दाखेरि अहिले भर्खर जसै यो लिङ्पाले तपाईँले अतिक्रमण गरे जस्तो लाग्छ होला, मलाई पनि लाग्थ्यो क्या। तर यो के अरे हाम्रो पृथ्वीनारायण शाहको मूर्तिको परिकलन गर्ने भनेको महेन्द्र आएपछि होइन, महेन्द्रले कसले सल्लाह दियो भन्दा त्यही राजपुरोहितले होइन। अनि राजपुरोहितलाई चलाउने महेन्द्रको शालिग बनाउनु छ, औँला यस्तो गर्नुपर्छ भने त कहिले भयो? अनि हामी चाहिँ अहिले त्यो हिजो अस्तिदेखिको पाहुनाहरूले त्यत्रो राज्य सत्ता र पुरा त्यत्रो कम्पाउन्ड के भन्छ सबै सत्ता नै कब्जा गर्दासम्म चाहिँ हामी चाहिँ जाँड खाएर मतवाली भन्दा यस यस हामी मतवाली भन्दै ठिक्क हुने।
राजपुरोहितले हो।
अनि पशुपतिमा हाम्रो संस्कारको हेर्ने भनेदेखि आलु रोप्यो भन्दा नराम्रो गरी हाम्रो संस्कार संस्कारिन्छ। अनि हामी ठुलो कुरा गरेर भयो त सर? भएन नि त। हामीलाई त हेर्ने त अरू पनि होला नि त, विश्वको नजरबाट पनि त हेर्ने होला। हाम्रो मृत्यु परम्परा कस्तो छ तपाईँले देख्नै भएको छ, गति लाग्दो छ त। त्यो भएकोले मलाई चाहिँ अलिकति यो विषयमा चाहिँ एकदमै घोरै विरोध गरेर हामीले पुरातात्विक हिसाबले र पहिचान अहिले हामीले देख्दा तपाईँले बनाएको चिजहरूमा हाम्रोतिर पनि धेरै भएको छ। जति पनि अहिले हाम्रो त्यो बिम्बहरू र हाम्रो मिथकहरू बन्दै आएको चिजहरूमा चाहिँ मतवाली नै अहिले पनि स्वीकारिरहेको छ क्या हामीले। त्यही भएर चिन्डोलाई कति अहिले हाम्रो डाँडै पछि चिन्डो बनाउने, राख्ने, घरमा पूजा गर्ने, त्यो त भगवान्लाई चढाएर बाँकी रहेको चिज चाहिँ हामीले खाने क्या, त्यो मात्नुको लागि प्रयोग गरे होइन, प्रसादको रूपमा युज गरेको। त्यो पनि अलिकति त्यो अहिले भनेदेखि सानो एक डोज होला कि, सानो यत्रै होइन औषधिको त्यो सानो डोज जत्रै होला, त्यति पाउने। त्यो धामीले पनि मुखमा अलिकति छुस्स घाँटी भिजाउनुको लागि मात्र। हामी त अहिले के के यहीँसम्म आएर हातै लाएर निकालेको पनि देखिरहेको छ होइन।
छ नि,
मैले चाहिँ त्यो भएर तपाईँलाई चाहिँ त्यति भने।
अनि तपाईँको कुरा ठिक हो। तपाईँले 35-36 साल इभन 46 साल चाहिँ तपाईँले भन्नुभएको कुरा परिकल्पना गर्न सकिँदैन थियो। हामी एउटा के खुसी मान्नुपर्छ भन्दाखेरि मेरो विचारमा धीरजको बुवा टङ्का बहादुर राई, उहाँ दाजु पनि चाम्लिङ नै होला।
हजुर,
उहाँहरूले 2035 सालतिर साकेला सुरु गर्दाखेरि सबैले गिल्ला गर्थ्यो। अनि के भनिएछ भन्दाखेरि त्यो नाच हेर्नेहरूले चण्डी भनेछ। चण्डी भनेको त्यो उफ्रिने पाफ्रिने पुरै पागल हुने खालको एउटा देवीको नाच हो। चण्डी नाच पनि अझै भन्छौँ नि हामीले, त्यो गलत छ।
मलाई त्यसमा पनि बोल्नु छ दाइ। तपाईँहरूले यो विषयमा चण्डी स्वीकार्नु भएको छैन नि, त्यो विषयमा गहन अध्ययन गरेर चण्डी भन्ने गर्नु होला। अहिलेसम्म त्यो चण्डीको किताबमा 10,000 श्लोक, 10वटा शब्द मात्र हुने रहेछ होइन। त्यो चाहिँ इन्डियाले चाहिँ यति बढाइसकेछ कि इभन नेपालमै प्रकाशित हुनेहरूले पनि त्यो चाहिँ यति धेरै बनाएर त्यो बाहुनमुखी बनाइसक्यो कि त्यसको चाहिँ अहिले पनि मल्लकालको अवशेष छ। त्यो मल्लकालीन दरबार भक्तपुरको भित्रपट्टि होइन, त्यो दरबार छ भित्रपट्टि नाक साइडमा, त्यो हतपत खोल्दैन है। हामीलाई चाहिँ कलेजले नै लग्ने भएकोले गर्दाखेरि डाक्टर बिना पौडेलले लगेर जानुभयो अनि देखाउनु भयो कि त्यहाँनिर चाहिँ त्यो चण्डी पाठको 10,000 श्लोकको चाहिँ मन्त्र चाहिँ 10,000 कि 5,000 छ है, मैले त्यो ठ्याक्कै बिर्सेँ। त्यो भित्तामा ढुङ्गामा लेखेको छ 13-14औं शताब्दीको। त्यतिखेरसम्म मात्रै यहाँ 10,000 चाहिँ त्यो बेलामा अभ्यासमा भएको चण्डीको मन्त्र छ। त्यो भए चाहिँ हिन्दूकै भयो होइन। त्यसमा नवदुर्गाहरूकै कुराहरू आउने रहेछ, यता त्यता हुन्छ होइन। नवदुर्गा त सबैले पुज्छ होइन। अब त्यो पछाडिको जति पनि अभ्यासहरू हुँदै गयो कि अब हामी त्यहाँबाट बाहिरियो कि त्यो टाइममा र हामी पनि किराँतहरू थियो होला कतातिर, त्यो बेलामा हामीले पनि केही छोड्यो होला र त्यो चण्डीको केही भयो होला। चण्डीको के भन्छ त्यो कच्चा पदार्थ त हामी भयो नि त कि यहाँको आदिवासीहरू, उनीहरूले त उताबाट आएर त यहाँको मान्छेहरूलाई कसरी चाहिँ के बनाउने भनेर उनीहरूले त दिमाग मात्र मथ्ने हो नि त होइन, घिउ निकाल्ने मात्र हो नि त, दही त हामी नै हो नि त होइन। त्यो भएकोले त्यहाँनिर अहिले पनि त्यो मूर्तिहरू छ, त्यसमा अनुसन्धान कसैले गरेको छैन। अब त्यो संस्कृतमा भएकोले अर्को त हाम्रो ल्याकतै पुग्दैन। अर्को कुरा हाम्रो त्यो समुदायलाई त्यसको ज्ञानै छैन र यो होइन। यो नवदुर्गा कसरी आएको छ भने मैले हेर्दाखेरि म चाहिँ यो मातृसत्ता हाम्रोमा अवशेष भएकोले गर्दाखेरि किराँतकालमा सप्तमातृका मात्र पुज्थ्यो, त्योभन्दा पनि सप्तमातृकै भन्थेन, आमाको मूर्तिहरू मात्र छ। जति पनि छ नि यो मातृदेवीहरूको मूर्तिहरू तपाईँ धेरै ठाउँमा छ जानु होइन। त्यो मूर्तिहरू चाहिँ फर्स्ट सेन्चुरीको त्योभन्दा अगाडिको मूर्तिहरू छ होइन। त्यो पुरानो भयो खियो भनेर हाम्रो आँखा लाग्दैन, राम्रो चिटिक्क चिल्लो चाप्लो मात्र हेर्छ होइन। किराँतकालीन मूर्तिहरू म चाहिँ त्यो भन्छु है। अब तपाईँहरूले अब त्यसलाई के भन्नुहुन्छ थाहा छैन, कतिको याद छ छैन। त्योभन्दा पछाडि चाहिँ के गर्यो भने त्यो मूर्तिहरू चाहिँ सप्तमातृका चाहिँ र अष्टमातृकाको मूर्तिहरू चाहिँ लिच्छवी कालमा आएर चाहिँ मातृदेवी भनेरै राखेको छ, टन्न टन्नै छ है। जब चाहिँ सिमरनगढबाट देवल देवीले चाहिँ उनीहरूको त्यहाँ शमसुद्दिनले चाहिँ सबै तहसनहस बनाउँछ र शमसुद्दिन तुक्लाले चाहिँ त्यहाँ तहसनहस बनाइसकेपछि यताबाट लुटेर लगेको धन सम्पत्ति र मेरो राज्य जोगाइदियो भनेर यताको नेवारहरूले भनेको छ, भक्तपुरको नेवारहरूले। त्यस पछाडि छोडी दिइपठाएपछि छोरीले चाहिँ त्यसरी राज्य थामिदिन्थ्यो पहिले इतिहासमा। धेरैवटा त्यस्तै छ, हाम्रो भ्रिकुटी पनि त्यस्तै नै हो होइन। राज्य थमौती गरिदिएपछि अनि छोरी लिएर जान्छ, उसको राज्य लाग्छ, पैसा सोइसा लगाएर जान्छ, सिमरनगढमा लान्छ। सिमरनगढमा फेरि के हुन्छ भनेदेखि चाहिँ शमसुद्दिन आएर फेरि डाङडुङ बनाइदिएपछि फेरि भागेर आउँछ अनि ज्वाइँ चाहिँ लाजाले आउँदैन, पस्दैन। तर भन्नु चाहिँ उनीहरूले चाहिँ त्यतै हरायो भन्छ, तर ऊ चाहिँ जोगीको भेषमा यतै हुन्छ होइन। मेरो विचारमा चाहिँ मैले अलिअलि गर्दा चाहिँ त्यस्तै छ इतिहासहरू। अनि त्यो त्यहाँबाट नफर्किसकेपछि चाहिँ के गर्छ भने उनीहरू फर्केर आइसकेपछि यहाँनिर सिमरनगढको त्यो देवलदेवी भन्नेले चाहिँ छोरासँग आएको हुन्छ। यहाँको त्यहीँको माइती पक्षहरूले चाहिँ उसलाई त्यति राम्रो गर्दैन अनि ऊ उइखिएर आफ्नो छोराले चाहिँ यस्तो बनाउँछ कि त्यस पछाडि चाहिँ मल्लकाल फेरि खतरा भएर स्ट्रङ हुन्छ। त्यतिखेर बनेको र त्यो बेलामा लिएको चाहिँ देवल देवीले लिएको चाहिँ तलेजु भवानीको मूर्ति त्यो उनीहरूको कुलदेवतालाई पछाडि चाहिँ यहाँनिर नवदुर्गा सुरु हुँदो रहेछ कि।
अब यो नवदुर्गा सुरु भइसकेपछि चाहिँ हामी नवदुर्गा भवानीको प्रसाद यता यता भनेर भन्छ नि, उनीहरूले त आफ्नो कन्टेम्पोराइज आफ्नो सत्ताको लागि कसरी चाहिँ त्यो हुन्छ नि धर्मलाई पनि अँगाल्यो समाजलाई पनि समेट्यो क्या। हाम्रो चाहिँ त्यो मैले चाहिँ त्यस्तो पाइरहेको, किनभने सबै कुरा हामीले धेरै कुराहरू दियो, उनीहरूले चाहिँ कन्टेम्पोराइज गर्यो अनि उनीहरूले चाहिँ सत्ता पनि प्राप्त गर्यो होइन, देश पनि सबै कुरा। त्यही भएर उनीहरूले किन चाहिँ शिव मन्दिरलाई दिन्छ भने त शिवको खास अस्तित्व नि हामी हो नि त। उनीहरूले गरे जस्तो पनि यहाँको माटोलाई रिझाए जस्तो पनि हुने, उनीहरूकै फेरि पेट भरिने हो नि त, त्यो भएर गर्छ नि त। अब हामी चाहिँ विमुख हुनुपर्ने कारण चाहिँ हामीलाई चाहिँ दिएन भन्ने कि हामीले ज्ञानै भएन नि त, ज्ञान हुनु पऱ्यो नि त। हामी यसरी टुक्रा टुक्रा हुनुमा पनि हाम्रै कमजोरी हो।
त यस्तो छ, तपाईँको उदाहरणको लागि मेरो छोरी मैले कसै ज्वाइँलाई दिएपछि छोरी त मेरो हो नि त, तर अर्को कुलमा गइसकेपछि त्यो कुलको छोरी कुलको मान्छे भइसक्यो नि।
तपाईँले आज यो बहस गरेर ल्याएर पो हामी पनि यसरी।
त्यो जस्तो मात्रै तपाईँले भन्नुभएको जस्तो
तर यस्तो नि त सर नि, तपाईँले फेरि तपाईँकोमा ठिक हो कि हामी यदि मातृसत्ता मान्ने हो भने त हामी महिला प्रधान हुनु पऱ्यो नि त। हामी चाहिँ उयो के अरे हिन्दूवादीहरूले लिएको चाहिँ हामी चाहिँ सबै पुरुष प्रधानको सबै अङ्गीकार गर्ने, अनि महिला हामी चाहिँ महिला प्रधान मातृसत्तात्मक प्रकृति पूजा गर्ने भनेर चाहिँ उहिलेको किराँतकै कुरा गर्ने नि त।
यस्तो कुरा कस्तो हो भन्दाखेरि मातृसत्तात्मक चाहिँ हो, तर पहिलेदेखि
हो भने हाम्रो त त्यो सामूहिक जब सुरु भयो नि त्यतिखेरदेखिकै हाम्रो चाहिँ के भन्छ भने चाहिँ पुरुष प्रधान सुरु भइसकेको छ, हो कि नै त?
नै के छ भन्दाखेरि
सामै भनेकै त सा भनेको त स्वर साएको सा होइन त दाइ, सोह्र छाबाट सा चाम्लिङमा त्यसरी आएछ।
अरू मलाई साह्रै खुसी लागेको छ तपाईँ जस्तो युवा व्यक्तिले धेरै चासो अध्ययन अनुसन्धानदेखि लिएर धेरै गहिरो कुरा ल्याउनु भयो, अत्यन्त राम्रो कुरा हो। त्यो बिहेको सन्दर्भमा चाहिँ छोरी चाहिँ अर्काकै ल्याउने हो, आफ्नैमा ल्याउने हो ल्याउनु चाहिँ, तर ल्याइसकेपछि अभिभावकको रूपमा चाहिँ ल्याएको बुहारी चाहिँ हुने हो कि, त्यसरी हो। तर अब अरूलाई छोरी नदिने भन्ने कुरा चाहिँ होइन, छोराले नै ल्याउने हाम्रो परम्परा थियो पहिले पनि। तर आइसकेपछि चाहिँ अब उसको कहिलेदेखिलाई उसलाई पुरा छोड्ने जिम्मा ल है तिम्रो निर्णय है भन्ने खालको मैले बुझेको छु एउटा कुरा है। अर्को कुरा मैले किन शिव मन्दिरसँग त्यो जोडेँ भन्दाखेरि अब जस्तो मातृ सत्तात्मकमा अर्काको छोरी ल्यायौँ हामीले, हाम्रो कुलमा राख्यौँ, कुलमा राखिसकेपछि ऊ नै अभिभावक त भई, तर मेरो छोरी अर्काको अभिभावक हुँदै मेरो छोरी मेरो अन्डरमा राख्नुपर्छ भन्दाखेरि त्यो अनर्थ हुन्छ। त्यो जस्तै अब राज्य सत्तादेखि लिएर उनीहरूको विभिन्न कूटनीतिले शिव मन्दिर उनीहरूको बनाइसकेपछि हामी चाहिँ कि जनयुद्धै गरेर होइन राज्य सत्तामै पुगेर निर्णय गरेर नै त्यो ल्याउन सक्नु पर्यो। अहिले भावना मात्रै बगेर त्यो मेरो शिव मन्दिर हो, मन्दिर पैसा छुट्याइस ठिक छ भन्नु चाहिँ मिल्दैन, एउटा कुरो कि। अनि अर्को कुरा चाहिँ उहाँ सरले भन्नुभयो जस्तो यो तपाईँको विषयको पनि कुनै दिन समय राखौँला, अत्यन्त गहन विषय राख्नु भएको छ, छलफल गरौँ। म पनि अब बेला बेलामा आउँछु, तपाईँहरूको झन् यो नियमित कार्यक्रम जस्तै रहेछ, अत्यन्त खुसी लाग्यो। यो तपाईँहरूको जुन प्र्याक्टिस छ नि, यो कुरा नानी हामीले पनि सिक्नुपर्छ है। यस्तो एउटा लोकेसन लिएर दुईजना मात्रै किन नहोस्, पाँचजना मात्रै किन नहोस्, बौद्धिक बहस छलफल गरौँ। यो तपाईँहरूको प्र्याक्टिस अत्यन्त राम्रो छ, प्रशंसनीय छ। म पनि आउँला अर्को पटक यो सेसन राखौँला। र अर्को कुरो यो पारीबुङको विषयमा चाहिँ यदि एक्सेप्टेबल छ भनेदेखि सबैले यसलाई प्रयोग गर्दै जाउँ, प्रचार प्रसार गरौँ र अन्तमा सकेसम्म सेवारो सुम्निमा, सेवारो पारुवाङ, सेवारो वायलुङमा राखौँ। अनि वायलुङमा को ठुलो भूमिका छ, तर हामीले यसको तपाईँले अघि चिनीमा र वायलुङमा एउटै हो कि, हामीले चाहिँ वायलुङमा भन्छौँ, तपाईँले चिनीमा भन्नुहुँदो रहेछ। ठुलो भूमिका छ, यसलाई चाहिँ हामीले पनि ओझेलमा पारिरहेको छौँ। त्यसरी लगेर कतिवटा सकेसम्म 5वटासम्म मन्त्र बनाएर राखौँ, त्यसले ठुलो अर्थ बोक्छ। अनि सेवारो राखिसकेपछि अब हामीले पनि बिस्तारै बिस्तारै सेवारो भन्ने बानी हुन्छ, लिम्बूले पनि एडप्ट गर्दै जाला कि, यसले चाहिँ हामीले बलियो बनाउँछ कि भन्ने खालको।
लिम्बूमा 25% हाम्रो बान्ताहरू हो लिम्बूमा
हिजोसम्म केहीले त राई नै लेखेको, पछि फेरि लिम्बू लेख्न पनि थालेको रहेछ।
100% लेख्थ्यो नि यो 6 पुस्ता अगाडिसम्म त 100%।
यो भएर त यही भएर त्यो ज्ञान भनेको त निर्माण गर्ने कुरा हो कि सत्ता भनेको निर्माण गर्ने कुरा हो।
सही कुरा।
अनि हामी त ज्ञान निर्माण पनि छैन त, खालि पेट भर्नुमै जानकारीमै हामी त तल झगडा गरिरहेको छौँ।
अब यसो गरौँ त, जानेहरू जान सक्यो।
ल एउटा कुरो चाहिँ अन्तिममा के भन्छु भने तपाईँले टुँडिखेलमा नाच्नु मात्रै भन्नुभयो नि, आजको स्टेजमा बल्ल तपाईँले भनेको कुरामा छलफल गर्ने विषयमा आइपुग्यो के, नभए त टुँडिखेलमा त्यति नाच्नु, त्यति सांस्कृतिक चेतना ल्याउनु पनि ठुलो चुनौती थियो।
गिल्ला गर्थे। मैले चाहिँ नि बयान सिंह राईहरू यहाँ 7 जना नाचेको देखेको योमा, के अरे
गिल्ला गर्थे।
होइन कि अहिले पनि देख्दाखेरि नि
यो जावलाखेलमा बयान सिंहले 7 जना बुढी बजैहरू ल्याएर आफू दुई आफू नाच्थ्यो। यो 46 सालतिरको कुरा होला, जम्मा 7 जना थिए मान्छे।
अहिले त त्यत्रो भयो, केटाकेटीले अझ म नाच्न जान्छु भन्छ।
होइन त्यो तपाईँहरूले गर्दाखेरि
मेरो छोरी नाच्न सिक्न जान्छु भन्थ्यो, खै